दया, व्यावहारिक रूपमा प्रेम। जय मसीह। सम्पूर्ण प्रभुको प्रियजनमा स्वागत छ विश्वासको कदममा। आजको कदम सरल छ तर गहिरो छ। दयामा हिँड्ने जीवन। हामी धेरै पटक सत्य बोल्न जान्दछौँ तर दया देखाउन चुक्छौँ। आज प्रभुले हामीलाई सम्झाउनुहुन्छ, साँचो विश्वास दयामा देखिन्छ। वचनखण्ड लूका 6:36 तिमीहरूको पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हो। पहिलो कुरा, दया परमेश्वरको हृदय हो। भजन सङ्ग्रह 103:8 यहोवा करुणामय र दयालु हुनुहुन्छ, क्रोध गर्नमा ढिला र महान र कृपाले परिपूर्ण। परमेश्वरको पहिचान शक्ति होइन, पहिला दया हो। उहाँले हाम्रो कमजोरी थाहा भएर पनि हामीलाई अस्वीकार गर्नु भएन। हामी जीवित छौँ किनकि उहाँ दयालु हुनुहुन्छ। दोस्रो कुरा, येशूले योग्यतालाई होइन आवश्यकता देख्नुहुन्छ। मत्ती 9:36 तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो। येशूले सोच्नु भएन तिमीहरू योग्यका छौ कि छैनौ। उहाँले देख्नुभयो तिमी थाकेका छौ, घाइते छौ र हराएका छौ। आज पनि येशूले हाम्रो विगत होइन, हाम्रो आवश्यकता देख्नुहुन्छ। तेस्रो कुरा, दयाले परमेश्वर देखाउँछ। मीका 6:8 न्याय गर्न, दयालाई प्रेम गर्न र आफ्नो परमेश्वरसँग नम्रतासँग हिँड। जब हामी दया देखाउँछौँ, मानिसहरूले हामीलाई होइन परमेश्वरलाई देख्छन्। दयाले सुसमाचारलाई जीवित बनाउँदछ। हाम्रो लागि प्रयोग, आज कसैलाई न्याय नगरी सुन्नुहोस्। आज कसैलाई दोष नलगाई मद्दत गर्नुहोस्। सानो दया ठुलो साक्षी बन्छ। उद्धारको प्रार्थना। येशू, म माथि दया गर, मेरो हृदयलाई तपाईँ जस्तै बनाउन सहायता गर्नुहोस्। म दयामा हिँड्न चाहन्छु। आमेन। आजको विश्वासको कदमले हामी सबैजनालाई प्रशस्त आशिष दिनुहोस्। यदि यो भिडियो तपाईँलाई मन परे लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। जय मसीह।